नमस्कार। दाङको हापुरे बजार इतिहास, विकास, जनजीवन र भविष्यको सम्भावना। दाङ जिल्लाको पश्चिमी भागमा अवस्थित हापुरे बजार लुम्बिनी प्रदेशको एउटा महत्त्वपूर्ण ग्रामीण व्यापारिक तथा प्रशासनिक केन्द्र हो। आज हापुरे बजार बबई गाउँपालिकाको केन्द्रका रूपमा परिचित छ। यो बजार दाङको सदरमुकाम घोराईबाट करिब 46 किलोमिटर पश्चिमतर्फ अवस्थित छ। हापुरे केवल एउटा बजार मात्र होइन, यो दाङको पश्चिम क्षेत्रको सामाजिक, राजनीतिक, आर्थिक तथा सांस्कृतिक गतिविधिको केन्द्र पनि हो। कृषि उत्पादन, स्थानीय व्यापार, शिक्षा, स्वास्थ्य सेवा र प्रशासनिक गतिविधिहरूले यसलाई बिस्तारै विकसित गरिरहेका छन्। हापुरेको ऐतिहासिक पृष्ठभूमि। हापुरे क्षेत्र पहिलो मुख्यतः कृषि तथा ग्रामीण बस्तीका रूपमा विकसित भएको थियो। बबई उपत्यकाको उर्वर भूमि, नदी प्रणाली तथा वन स्रोतका कारण यहाँ मानिसहरूको बसोबास बिस्तारै हुँदै गयो। नेपालको सङ्घीय संरचना लागू भएपछि गठन भएको बबई गाउँपालिकाको प्रशासनिक केन्द्र हापुरेलाई बनाइयो। बबई गाउँपालिका पूर्वका पञ्चकुले र पुरन्धारा गाविसलाई समेटेर स्थापना गरिएको हो। नेपालको राजनीतिक इतिहासमा हापुरेको विशेष स्थान। हापुरेको नाम नेपालको शान्ति प्रक्रियासँग पनि जोडिएको छ। विक्रम सम्वत 2060 सालमा नेपाल सरकार र तत्कालीन नेकपा माओवादीबीच तेस्रो चरणको ऐतिहासिक शान्ति वार्ता हापुरेमा सम्पन्न भएको थियो। वार्ता स्थानीय शिवलाल खत्रीको घरमा भएको थियो। यद्यपि वार्ता सफल हुन सकेन, तर हापुरे नेपालको राजनीतिक इतिहासमा एउटा महत्त्वपूर्ण स्थानका रूपमा स्थापित भयो। यस ऐतिहासिक महत्त्वलाई संरक्षण गर्न प्रदेश सरकारले हापुरे बजारको सहरीकरण तथा ऐतिहासिक सम्पदा संरक्षणका लागि बजेट समेत विनियोजन गरेको छ। हापुरेको अर्थतन्त्रमा मुख्य रूपमा कृषि, पशुपालन, साना व्यापार तथा वैदेशिक रोजगारीमा आधारित छ। मुख्य कृषि उत्पादनहरू धान, मकै, गहुँ, तोरी, तरकारी र फलफुलहरू। स्थानीय किसानहरूले उत्पादन गरेको कृषि वस्तुहरू हापुरे बजार मार्फत घोराई, नेपालगञ्ज लगायतका बजारमा पुग्ने गरेका छन्। कृषि यहाँको अर्थतन्त्र मेरुदण्ड हो। अर्कोतर्फ वैदेशिक रोजगारी पनि स्थानीय आयको महत्त्वपूर्ण स्रोत बनेको छ। खाडी मुलुक मलेसिया, जापान तथा कोरियाबाट आउने रेमिट्यान्सले स्थानीय जीवनस्तर सुधार्न सहयोग पुर्याएको छ। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। हापुरे बहुजातीय तथा बहुसांस्कृतिक समाज हो। यहाँ बसोबास गर्ने प्रमुख समुदायहरू थारू, मगर, क्षेत्री, ब्राह्मण, दलित, अन्य जनजाति समुदायहरू। विभिन्न जातीय समुदायहरू बीचको सहअस्तित्वले हापुरेलाई सामाजिक रूपमा समृद्ध बनाएको छ। दशैं, तिहार, माघी, तीज, होली लगायतका पर्वहरू यहाँ ठूलो उत्साहका साथ मनाइन्छ। स्थानीयले मेला, पर्व र धार्मिक गतिविधिहरूलाई सामाजिक एकतालाई अझ बलियो बनाएका छन्। शिक्षा र स्वास्थ्य। विगतका दुई दशकमा हापुरे क्षेत्रमा शिक्षाको स्तर उल्लेखनीय रूपमा बढेको छ। सामुदायिक विद्यालयहरू, निजी विद्यालयहरू, क्याम्पस तहका शैक्षिक संस्थाहरू स्थापना भइसकेका छन्। बबई गाउँपालिकामा उच्च शिक्षा अध्ययन गर्ने अवसर क्रमशः विस्तार भइरहेको छ। स्वास्थ्य क्षेत्रमा पनि आधारभूत स्वास्थ्य सेवा, स्वास्थ्य चौकी तथा स्थानीय स्वास्थ्य संस्थाहरूले सेवा दिइरहेका छन्। यद्यपि विशेषज्ञ स्वास्थ्य सेवाका लागि अझै घोराई वा नेपालगञ्ज जानुपर्ने अवस्था धेरै हदसम्म कायम छ। हापुरेको अर्को महत्त्वपूर्ण पक्ष यसको पर्यटन सम्भावना हो। नजिकै रहेको पुरन्धारा झरना दाङ जिल्लाकै प्रसिद्ध प्राकृतिक गन्तव्यहरूमध्ये एक हो। साथै बबई उपत्यकाको प्राकृतिक सौन्दर्य, हरियाली वन, पहाडी दृश्य र ग्रामीण जीवनशैलीले आन्तरिक पर्यटन आकर्षित गर्न सक्छ। यदि उचित पूर्वाधारहरू विकास गर्न सकियो भने होमस्टे पर्यटन, कृषि पर्यटन, ऐतिहासिक पर्यटन र पर्यावरणीय पर्यटन जस्ता क्षेत्रमा ठूलो सम्भावना देखिन्छ। वर्तमान चुनौतीहरू। हापुरेले अझै केही चुनौतीहरू सामना गरिरहेको छ। रोजगारी अभाव, स्थानीय उद्योग तथा कल कारखानाको कमीले युवाहरू वैदेशिक रोजगारतर्फ आकर्षित भइरहेका छन्। सडक पूर्वाधार, धेरै ग्रामीण सडकहरू अझै स्तरोन्नति हुन बाँकी छन्। वर्षायाममा यातायात प्रभावित हुन सक्ने हुने समस्या देखिन्छ। कृषि आधुनिकीकरणको कमी, सिँचाइ प्रविधि र कृषि प्रशोधन उद्योगको अभावले उत्पादन क्षमतामा सीमा लगाइएको छ। बसाइसराई, रोजगारी र उच्च शिक्षाको खोजीमा युवा पुस्ता सहर तथा विदेश जाने क्रम बढ्दो छ।
भविष्यको सम्भावना। हापुरेको भविष्य निकै उज्जवल देखिन्छ। विशेष गरी कृषि हब, बबई उपत्यकाको उर्वर भूमि प्रयोग गरी व्यावसायिक कृषि केन्द्र बन्न सक्ने सम्भावना छ। पर्यटन केन्द्र। पुरनधारा झरना, प्राकृतिक सम्पदा र ऐतिहासिक शान्ति वार्ता स्थलको विकासले पर्यटन वृद्धि हुन सक्छ। दाङ, बाँके र सल्यान जोड्ने अवस्थित भएकाले हापुरे पश्चिम दाङको महत्त्वपूर्ण व्यापारिक केन्द्र बन्न सक्छ। गाउँपालिकाको केन्द्र भएकाले आगामी वर्षहरूमा शैक्षिक संस्था, बैंकिङ सेवा, स्वास्थ्य संस्था र प्रशासनिक सेवाहरू अझ विस्तार हुन सक्ने सम्भावना छ। हापुरे बजार दाङको एउटा सामान्य ग्रामीण बजारबाट क्रमशः प्रशासनिक, आर्थिक, ऐतिहासिक तथा सामाजिक महत्त्व बोकेको केन्द्रका रूपमा विकसित हुँदै आएको छ। नेपालको शान्ति प्रक्रियासँग जोडिएको इतिहास, उर्वर कृषिभूमि, प्राकृतिक सौन्दर्य, सांस्कृतिक विविधता र विकासको सम्भावनाले हापुरेलाई पश्चिम दाङको उदयमान केन्द्र बनाएको छ। यदि पूर्वाधार, कृषि, पर्यटन र रोजगारमूलक क्षेत्रमा योजनाबद्ध लगानी गर्न सकियो भने आगामी दशकमा हापुरे बजार दाङ जिल्लाकै प्रमुख आर्थिक तथा सांस्कृतिक केन्द्रमध्ये एक बन्न सक्ने प्रबल सम्भावना रहेको छ। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला।